ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिक साधना भूमि वन्दे नेपाल मातरम्। वन्दे नेपाल मातरम्। वन्दे नेपाल मातरम्। बोले नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ को, जलेश्वर महादेव को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, वत्स गोत्रीय समस्त पितृहरूको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको, आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार होस्। उद्धार होस्। जय जय हो। श्री राधे श्याम।
नमः पार्वती पतये।
हर
हर हर हर महादेव
शम्भो।
परम मंगलमय परात्पर परम अखिलेश्वर जगताधार जगत नियन्ता अखिलेश ब्रह्माण्ड नायक भूत भावन पतित पावन भगवान शिवका श्री चरणमा नमन गर्दै अकारण करुणा वरुणालय भक्तवाञ्छात कल्पतरु तडित विधि विनिन्दित पीताम्बरधारी मोर मुकुटधारी नन्दनन्दन यशोदानन्दन उनी प्रभु बालकृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ यस मण्डपस्थ स्थापित पूजित समस्त देवी देवताका श्री चरणमा नमन गर्दै साथै यहाँका कुलदेव, यहाँका ग्रामादि अधिष्ठात्री देवी देवताहरू, खोला लता कुञ्जमा चरिहिँड्ने विचरण गर्ने समस्त अधिष्ठात्री देवी देवताहरूका श्री चरणमा नमन गर्दै श्रद्धेय गुरुदेवहरू जो यज्ञमा वर्णित भएर आफ्ना आफ्ना कार्यभार सम्हालिरहनु भएको छ तथा समस्त कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु, समस्त सामाजिक व्यक्तित्वहरू, आयोजक परिवार साथै समस्त श्रोतृवर्गहरूप्रति हार्दिक नमन गर्न चाहे मैले। सबैले भन्नुहोला ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जीवनको केही क्षणलाई, जीवनको केही पललाई सुन्दर, सुसज्जित र सुमधुर बनाऊ भन्ने उद्देश्यले उपस्थित भएका हामी सज्जन श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ हामीले गर्दै सुन्दै ल्याउँदै गर्दा आज यो सप्तम दिवसको पावन सत्रमा हामी उपस्थित छौँ। सज्जन, हामीलाई अब केही क्षण, लगभग एक घन्टा हामी यहाँ भगवानका कथा बाँकी रहेका केही प्रसङ्गलाई केलाउने प्रयत्न गर्नेछौँ र समापनतर्फ अगाडि बढ्नेछौँ। श्रद्धेय गुरुदेवहरूले यज्ञका कार्यभार सम्हालिरहनु भएको छ, यज्ञलाई शुभारम्भ गरिसक्नु भएको छ। तसर्थ एक दुईजना कर्ता यज्ञमा बसेर अरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजना यहाँ पण्डालमा आएर यो पण्डालको दिव्य शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पूर्व छरिएर रहेको मनलाई एकत्रित गरौँ, मन र वाणीलाई पावन गरेर अनि हामी कथामा प्रवेश गर्नेछौँ। बालमुकुन्द भगवानको। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
आहा, सबैले प्रेमका साथमा तालीद्वारा। धनुषधारी राजा राम, बंसी मुरारी राधे श्याम। धनुषधारी राजा राम, बंसी मुरारी राधे श्याम। जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, सबलाई सन्मति देऊ भगवान।
सीताराम सीताराम, सबलाई सद्मति दियो भगवान।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। राधे।
अयोध्यावासी राजा राम, गोकुलवासी राधे श्याम।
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 जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सीताराम सीताराम, सबलाई सन्मति देऊ भगवान।
सीताराम सीताराम, सबलाई सन्मति दियो भगवान।
सीताराम सीताराम, सबलाई सद्मति देऊ भगवान।
सीताराम
पावन सीताराम।
जय जय रघुपति राघव
राजा राम पतित पावन सीताराम, पतित पावन सीताराम,
जय पतित पावन
सीताराम, पतित पावन सीताराम। बोले सियावर रामचन्द्र भगवान को, भक्तवत्सल भगवान को।
जय जय।
आसित सत्राजित सूर्यो भक्तस्य परमसखा, प्रीतस्तस्मै मणिं प्रादात् सूर्यतुष्ट शमतको। हामी चर्चा गर्दै थियौँ सज्जन, भगवानका विवाहको चर्चा हामीले गर्यौँ हिजो। भगवानले रुक्मिणीसँग पहिलो विवाह गर्नुभयो। दोस्रो विवाह जाम्बवती नाम गरेकी कन्यासँग मणिको प्रसङ्गमा गर्नुभयो सज्जन। सत्राजित नाम गरेको राजासँग मणि थियो, त्यो मणि प्रसेन नाम गरेको उसका भाइले लगाएर जाँदा एउटा सिंहले मारेछ, उसलाई लिएर जाँदा भालुले मारेर लगेर त्यो मणि छोरीलाई दियो। यता भगवानलाई चोरको आरोप लाग्यो। भगवानले मणि लिएर आउनुभयो, मणि सँगसँगै जाम्बवतीलाई ल्याउनुभयो। सत्राजितलाई मणि प्रदान गर्नुभयो सज्जन। र सत्राजित लज्जित बनेर आफ्नै सत्यभामा नाम गरेकी छोरी पनि भगवानलाई प्रदान गरे। अगाडि गएर भगवानले कालिन्दी नाम गरेकी देवीसँग विवाह गर्नुभयो, जो साक्षात यमुना थिइन् सज्जन। मित्रविन्दासँग विवाह गर्नुभयो, नागनजितीसँग विवाह गर्नुभयो। भगवानले आफ्नै फुपूकी छोरी भद्रासँग विवाह गर्नुभयो, लक्ष्मणासँग विवाह गर्नुभयो सज्जन। 8 अष्टपटरानी भए भगवानका। यी अष्टपटरानी अरू केही नभएर साक्षात प्रकृति हुन् सज्जन, अष्ट प्रकृति हुन् भन्नुहुन्छ शास्त्रले। अगाडि गएर भगवानले 16,100 कन्यासँग, जो भौमासुर नाम गरेको दैत्यले आफ्ना राज्यमा लगेर ती कन्याहरूलाई राखेको थियो, हरण गरेर उनीहरूका राज्यमा जानु भएर भगवानले 16,100 ती कन्याहरूलाई त्यो भौमासुरको बन्धनबाट मुक्त गराउनु भएर जाऊ देवी हो, तिमीहरू आफ्ना आफ्ना घर भन्नुभयो। उनीहरू भन्छन् हामी स्त्री हौँ, हामीलाई जब अर्काले लगिसक्छ नि समाजले हामीलाई नराम्रो नजरले हेर्छ, हामीलाई समाजले गिर्न बाध्य बनाउँछ। त्यसैले गर्दा हे ईश्वर, हजुरले हाम्रो कल्याण गर्नुभएको छ, हजुरले हाम्रो रक्षा गर्नुभएको छ, हाम्रो हात थाम्नु भएको छ। संसारले त हामीलाई पचाउँदैन, अब समाजले त हामीलाई पचाउँदैन, अब हाम्रा आमा बुबाले हामीलाई स्वीकार गर्दैनन्, त्यसैले गर्दा अब हामी कहाँ जाउँ, हजुरले जानु भनेर छोडिदिनु भयो। भगवान्ले भन्नुभयो जहाँबाट सबैतिरको द्वार बन्द हुन्छ नि नानी हो, त्यति बेला मेरो स्थानका द्वारहरू खुल्ला हुन्छन्, मेरो हृदयको द्वार खुल्ला हुन्छ, तिमीहरू चिन्ता नगर भनेर भगवान्ले अथो मुहूर्तैकस्मिन् नानागारेषु तास्त्रिया यथोपयेमे भगवान् स्तावदरूपधरो व्यय। एकै मुहूर्तमा जति 16,100 कन्या थिए त्यति नै रूपलाई धारण गरेर भगवान्ले एकै मुहूर्तमा सबैलाई एकैचोटि विवाह गर्नुभयो। यसरी भगवान्का 16,108 विवाह भए। ती 8 अष्टपटरानीहरू अष्ट प्रकृति थिए सज्जन, ती 100 उपनिषदहरू थिए। त्यस्तै ती 16,000 जुन देवीहरू थिए ती वेदका उपासना काण्डहरू थिए सज्जन। उपासना काण्डका ती 16,000 मन्त्रहरू थिए। त्यसैले गर्दा भगवान्ले ती सबैलाई अपनाउनु भयो, सबैलाई आफ्ना आफ्ना स्थान दिनुभयो। अगाडि गएर रुक्मिणीसँग मनोविनोद गर्नुभयो भगवान्ले। भगवान्ले यस्ता कुरा गर्नुभएछ, देवी तिमी राजकुमारी, म जस्ता चोरसँग, म जस्ता फटासँग केही नभएको, न कहिले राजा हुन सक्छ, त्यस्तो व्यक्तिसँग तिमीले आउनु पर्यो। हेर, शिशुपालसँग गएको भए तिम्रो राजाई हुन्थ्यो, तिमी रानी हुन्थ्यौ, महारानी हुन्थ्यौ। रुक्मिणीले जब यस्ता कुरा सुनिन्, रुक्मिणी भगवानका त्यस्ता कुरा सुनेर सहन गर्न सकिनन् सज्जन, डङरङ्ग भुइँमा खसिन्।
भगवानले उठाउनु भयो र सम्झाउनु भयो, देवी मनोविनोद गरेको तिमीसँग, किनकि गृहस्थीहरूको त्यही लाभ हुन्छ सज्जन। भगवान भन्नुहुन्छ, अयं हि परमो लाभो गृहेषु गृहमेधिना। अयं हि परमो लाभो, गृहस्थीहरूको लाभ के रहेछ? यही त हो नि मनोविनोद गर्ने। गलेर गएको थकित अवस्थामा जब आफू घरमा पुगिन्छ त्यति बेला मिठो मुस्कान देख्नु, त्यही त होइन र गृहस्थीको लाभ। त्यति बेला ती मिठा वाणीहरूलाई सुनेर आफू आनन्दित बन्नु, त्यही त हो गृहस्थीको लाभ। त्यही भन्नुहुन्छ भगवान्ले यहाँ, यही त हो संसारको लाभ। पति पत्नीमा थोरै नोकझोक, पति पत्नीमा थोरै प्रेम र थोरै झैझगडा त सही हुन्छ सज्जन, यो गृहस्थीको एउटा लाभ हो भन्नुहुन्छ भगवान्ले। यसरी सुन्दर भगवती रुक्मिणीसँग चर्चा गर्नुभयो। भगवानका छोराहरू भए धेरै धेरै। प्रद्युम्नलाई जो हो पहिलो सन्तान थिए उनलाई सम्बरासुर नाम गरेको दैत्यले लगेको थियो, तर उनकै पत्नी जो पूर्वजन्मकी थिइन् उनले ल्याएर भगवानको सामिप्यता प्रदान गरिन्। अगाडि गएर भगवानका सन्तानको बारेमा चर्चा गर्नुभएको छ। प्रद्युम्नका अनुरुद्ध भए, अनुरुद्धले उषा नाम गरेकी कन्यासँग विवाह गरे सज्जन। अनि अगाडि गएर तिनै उषाको विवाहको प्रसङ्गमा भगवान कृष्ण र भगवान शिवको घोर युद्ध भयो। बाणासुर नाम गरेको दैत्य उषाका पिता भगवान शिवको भक्त थियो सज्जन। आज भगवान शिव उसको रक्षा गर्न आउनुभयो र ज्वर एक आपसमा टकराव गर्न लागे। माहेश्वर ज्वरलाई वैष्णव ज्वरले शान्त गरिदियो, ज्वरले प्रशंसा गरे, ज्वरले प्रार्थना गरे भनेर सुन्दर चर्चा गर्नुभएको छ। अगाडि गएर भगवानले नृग नाम गरेको राजाको उद्धार गर्नुभयो। एक दिन सारा सन्तानहरूका साथमा, सखाहरूका साथमा ती सारा ती बन्धुबान्धव जति पनि हुन्छन् भगवानका नाति नातिनाहरूलाई लिएर नाति नातिना खेल्छन् भनेर भगवान जानुभएको, खेल्दै थिए। एउटा त्यो बल थियो, त्यो बल गएर इनारमा पसेछ। त्यहाँ एउटा छेपारो रहेछ, हेर्नु, त्यसलाई देखेर डराए सबै। भगवानले गएर यसो छुनुभएको, त्यो छेपारो सुन्दर स्वरूपमा आयो। को हौ तिमी भन्दा त्यो छेपारोले भन्न लाग्यो, नृगो नाम नरेन्द्रो इक्ष्वाकु तनय प्रभो दानिष्वाख्यायमानेषु यदि ते कर्णम स्पृशं। हे प्रभो, म नृग नाम गरेको इक्ष्वाकुका सन्तान हुँ। तपाईँले दानीहरूमा मेरो नाम पक्कै सुन्नुभएको हुनसक्छ, किनकि मैले यति धेरै दान गरेँ, बहुतै दान गरेँ मैले। भगवान भन्नुहुन्छ, दान त गरेछौ तर गतिलो गरेनछौ कि क्या हो? राम्रो दान गरेको भए तिमी छेपारो हुन्थ्यौ र? उनले भने होइन, मैले राम्रो दान गरेँ। पयस्विनी तरुणी शीलरूपा, गौदान गरेछन् उनले। कस्ती? पयस्विनी, दुध दिने, तरुणी, जो तरुण अवस्थाकी थिइन्, बुढो भएपछि होइन, अब घरमा काम लाग्दैनन् भनेपछि दान गरेको हो र? होइन। दुध दिन छोडो थाको भनेर दान गरेको हो? होइन। खोटे लगाउनु पर्छ, लातले हान्छ, बाल्टी उह पर उछिटाइदिन्छ भनेर दान गरेको हो? होइन। शील रूपा, गौ कस्ती थिइन् दान गरेका? शील स्वभावले युक्त भएकी। अनि कपिल वर्णकी स्वर्ण आदि गरेर जडित भएको सिंहमा अन्याय गरेर कमाएको सम्पत्तिले किनेका होइनन्, न्यायपूर्वक कमाएका सम्पत्तिले किनेका त्यस्तो गौदान गरे मैले। हेर्नु कति सुन्दर कुरा गर्दै हुनुहुन्छ। दान कस्तो गर्नु पर्दो रहेछ। दान जति गरिन्छ थोरै भए पनि आफ्नो हातले गर्नुपर्छ, सत्पात्रमा गर्नुपर्छ र राम्रो गर्नुपर्छ। तपाईँले दिँदै गरेका कुराले केही न केही त प्राप्त होस् न। गौदान गर्दै हुनुहुन्छ भने लगेर दुध खाने खालको गाई दान गर्नुपर्छ, दुध दिने खालको गाई दान गर्नुपर्छ। खुट्टी लगाउने अङ्गभङ्ग भएका त्यस्ता उच्छृङ्खल गौदान गर्नु हुँदैन सज्जन। दुध दिने शील स्वभावले युक्त भएको गाई दान गर्नुपर्छ। थोरै गर्नुपर्छ तर राम्रो गर्नुपर्छ। धेरै गरेर कसलाई देखाउनु छ र? जे गरिन्छ थोरै गर्ने। हामी त यो प्रकृतिमा हुर्केर आयौँ, हामी त यो समाजलाई हेर्दै आयौँ। घरमा पूजाआजा गर्नु पर्यो भने बजारमा गएर चढाउने कपडा दिनु न भनेर चढाउने कपडा फाल्टै, अनि मलाई लगाउने चोलोको पिस दिनु न भनेर फाल्टै ल्याउने प्रकृति हौँ हामी। एउटा चढाउने जनै दिनु न भनेर च्याङल्याङ्ग परेको शिखा पनि नबाँधिएको जनै लिएर आउने हौँ हामी सज्जन। देवतालाई चढाउनको लागि ऊ वारपार यहाँदेखि लिएर जोगमुनि बजार सबै देखिने खालका कपडा र आफूले लगाउनु पर्यो भने सबैभन्दा ब्रान्डेड दिनुहोस् भनेर माग्ने हौँ हामी। हेर्नु, थोरै गर्नुपर्छ, कसैलाई देखाउन गर्ने होइन, गर्नुपर्छ भने होइन भने नगर्दा पनि भएकै छ नि। कसले देवताले आएर आजसम्म तिमीले मलाई चढाएनौ भन्नुभएको छैन त। तसर्थ जे गरिन्छ कर्तव्यनिष्ठ भएर राम्रो गर्नुपर्छ, खुसीका साथमा गर्नुपर्छ, हृदय खुल्ला बनाएर गर्नुपर्छ। त्यसैले आज भन्नुभयो मैले सबै कुरा गरेँ तर एउटा गल्ती भएछ, मैले जुन दिएका कुरा हो नि त्यो दिएको कुरा साटिएछ। एकजना ब्राह्मणलाई दिए, ब्राह्मणले त्यो गौ चारण गर्न लानुभयो, चरण गर्न, त्यति बेला मेरा गाईहरू पनि गएका थिए, त्यो दिइसकेको गाई आएर मेरोमा मिसिएछ। भोलिपल्ट दान गर्दा हिजो दिएको जुन गाई थियो त्यो पनि के भएछ, दान दिएछ। गल्ती गरेँ मैले त्यति बेला। ब्राह्मण रिसाउनु भयो, त्यसैको प्रभावले गर्दा आज ब्रह्मस्वको प्रभावले गर्दा म आज छेपार हुनु पर्यो प्रभु, हजुरले मलाई कृपा गरिदिनु भयो। हेर्नु त भगवान त्यति बेला ती उनलाई जब ती नृग राजा त्यहाँबाट गए, कृपा गरेर भगवानले सारा सारा ती आफ्ना नाति पनाति सबैलाई भेला पार्नुहुन्छ र ज्ञान दिनुहुन्छ। हे बाबु हो, संसारमा विषले एउटालाई मार्ला तर ब्रह्मस्वले सारा सर्वस्व लुटिदिन्छ है भनेर सम्झाउनुहुन्छ। नाहं हालाहलं मन्ये विषं यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रीति प्रतिविधिरे भुवि। बाबु संसारमा हलाहल विषले एउटालाई मात्रै मार्ला तर ब्रह्मस्वरूपी विष जब लाग्छ नि कुलम समूलम दहति, कुललाई समूल नाश गरिदिन्छ। हेर, कुम्भीपाकमा गएर पच्नुपर्छ। त्यसैले आफूले दिएको अथवा अर्काले दिएको कुनै पनि कुरालाई त्यो वृत्तिलाई हरण गर्नु हुँदैन भन्नुहुन्छ। हुँदैन हरण गर्नु। यदि त्यसरी हामीहरूले हरण गर्यौँ भने 60,000 वर्षसम्म विष्ठाको किरा हुनुपर्छ भन्नुहुन्छ। दान गरेको वस्तु पुनः आफ्नो अधिकारमा ल्याउनु हुँदैन सज्जन। अधिकारमा ल्याउनु हुँदैन भनेको मतलब यो होइन कि त्यहाँ जानै हुँदैन, हेर्नै हुँदैन, होइन। हाम्रो परम्परामा के छ, हामीले गुरुलाई गौदान गर्यौँ भने ओहो त्यो गाई चाहिँ अब त्यो गाईको दुध आउँछ, त्यसबाट बनाएको चिया पनि पिउनु हुँदैन भन्छौँ नि त हामी, पिउँदैनौँ गुरुका घरमा गएर, होइन। त्यो आफ्नो मनसाय हुन सक्छ तर शास्त्रले त्यसलाई रोकेका छैनन्। हेर्नु, दान गरेको दिइसकेको हो, त्यसलाई आफ्नो अधिकारमा पुनः ल्याउनु हुँदैन। दान गर्ने आज भोलि गएर ए ल्याउ ल्याउ भनेर लिएर आउन चाहिँ पाइँदैन फेरि हेर्नु। तर गएर त्यहाँ जाँदा चिया बनाएर दिनुभयो भने त्यो खाँदाखेरि केही असर गर्दैन, त्यसले केही प्रभाव पर्दैन। हामी विवाह गरिदिन्छौँ छोरीको, हो कि होइन? छोरीको विवाह गर्दा कन्यादान गर्छौँ, अनि दुलहन फर्काउन पर्सिपल्टै आउँछिन् त छोरी। फेरि छोरीलाई ए तिमी नआऊ अब जाऊ जाऊ भन्छौँ त हामी, भन्दैनौँ हेर्नु। त्यसैले दान गरेका कुराहरूलाई ल्याएर आफ्नो अधिकारमा राख्नु चाहिँ हुँदैन। अब छोरी बिहे गरेर दिइसकेको छ, कन्यादान गरेको हामीले जिम्मा लगाइसकेका हौँ, अब खालि माइतै मात्रै आउँछिन् भने कुरा बुझ्नु पर्यो के हुँदैछ भनेर, गडबड भएको छ कि बा कतै। त्यसैले आफ्नो अधिकारमा ल्याउनु चाहिँ हुँदैन, त्यो अब आफ्नै जिम्मा लगाइसकेको छ। ल्याएर मेरी छोरी तिमीहरूलाई के को खसखस भन्दै ल्याएर राखिरहनु चाहिँ हुँदैन। फेरि जानुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ, बाबु जाऊ घर गरी खानुपर्छ भन्नुहुन्छ। अब माथिकै स्थिति आयो भने त त्यसलाई पनि विचार गर्नै पर्ला अहिलेको समयमा। तर वास्तविकतामा आफ्नो अधिकारमा ल्याउनु हुँदैन। कुनै पनि दान गरेका कुरा यदि ल्याइयो भने 60,000 वर्षसम्म विष्टाको किरा हुनुपर्छ भन्नुहुन्छ। यसरी सम्झाउनुहुन्थ्यो भगवान्ले। हेर्नु कति सुन्दर, भगवान्ले अनेक अनेक गरेका ती राक्षसहरूलाई वध गर्नुभएछ। धेरै धेरै राक्षसहरूलाई वध गरेर सारा ती व्यक्तित्वहरूमा कृपा गर्नुभयो, किनकि भगवान दीनबन्धु हुनुहुन्थ्यो, भगवान दीनानाथ हुनुहुन्थ्यो। मुक्ति प्रदान गर्नुभयो कति व्यक्तित्वलाई जो भगवानलाई मार्न आएका थिए।
आज परीक्षितजी महाराज भन्नुहुन्छ, प्रभु हजुरले भगवानका ती अनन्त अनन्त चर्चाहरू गरेर सुनाउनु भएको छ र मैले घरिघरि सुन्ने गरेको छु हजुरको मुखबाट। हजुरले भगवानलाई दीनबन्धु भन्नुहुन्छ, दीनानाथ भन्नुहुन्छ। के भगवानले कुनै एउटा गरिब दुखीको पनि उद्धार गर्नुभयो? को दीन दुखीको उद्धार गर्नुभएको छ भगवानले? त्यति बेला सुखदेवजी महाराजलाई भगवानका मित्र सुदामाको याद आयो सज्जन। र भगवान सुखदेवले भन्नुहुन्छ, ओहो राजन, बडा सुन्दर कुरा गर्यौ तिमीले, तिमीलाई म भगवानको मित्रको चर्चा सुनाउनेछु भनेर भन्न लाग्नुभयो। हे बाबु, एउटा भगवानका सखा थिए जसको नाम थियो सुदामा। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिया। परिचय दिनुभयो भगवानको सखाको। कस्ता थिए रे भगवानको सखा भन्दा ब्राह्मण थिए। ब्राह्मण पनि ब्रह्मवेत्ता, ब्रह्मज्ञानी, ब्रह्मलाई जान्नेवाला, आफ्ना नियम आफ्ना आचरणमा रहनेवाला ब्राह्मण थिए, आफ्ना कर्म गर्नेवाला। यो वर्ण व्यवस्था वैदिक व्यवस्था हो सज्जन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यदि जसले वर्ण व्यवस्था मान्छ त्यो व्यक्ति वैदिक हुन्छ। वर्ण व्यवस्था यदि मान्दैन भने त्यसलाई वैदिक भनिँदैन सज्जन। यो वैदिक व्यवस्था हो। तर ब्राह्मणले ब्राह्मणत्वलाई पनि अर्जन गर्नुपर्छ। जन्मले मात्रै ब्राह्मण छ भने काम लाग्दैन, तर जन्मका साथ साथमा उसले आफ्ना गुण र कर्मको आधारमा पनि ब्राह्मणत्वलाई जगाएको छ भने वास्तविक ब्राह्मण ब्रह्मवेत्ता ऊ कहलाउँछ सज्जन। आफ्ना नित्य कर्म गर्ने, आफ्ना सन्ध्या वन्दन गर्ने, दान लिने दिने, यज्ञ गर्ने गराउने, पढ्ने पढाउने ती कर्महरू गरेर अनेक प्रकारले यसरी समाज परिवर्तन गर्न लागेका छन् भने ती ब्राह्मण हुन्। त्यस्तै ब्राह्मण थिए जो विरक्त थिए, इन्द्रियहरूमा पूर्ण संयम राख्नेवाला थिए, जो प्रशान्त थिए। अरे सुन्नु त कति सुन्दर कुरा छ। शान्त व्यक्ति कहिलेकाहीँ अशान्त हुन सक्छ, तर प्रशान्त व्यक्ति कहिले अशान्त हुँदैन। त्यसैले भन्नुभयो प्रशान्तात्मा जितेन्द्रिय। हेर्नु, उपसर्ग लागेको छ। प्र उपसर्ग लागेर बनेका शब्दहरू विशिष्ट अर्थ द्योतक हुन्छन् र सज्जन। आज भन्नुभयो जो जितेन्द्रिय थिए, उनकी पत्नी थिइन् जसको नाम थियो सुशीला। जस्तो नाम त्यस्तै थियो गुण पनि, त्यस्तै थियो कर्म पनि। घरमा केही थिएनन् खाना लाउनका लागि, कहिल्यै पनि मलाई यो चाहियो पनि भनिनन्, मलाई त्यो चाहियो पनि भनिनन्, तिमीले बिहे गरेर मलाई ल्यायौ, दुःख दिन ल्याएको रहेछ कहिले भनिनन् सज्जन। आफ्ना पतिले जसो गरेर ल्याएको छ त्यही कुरा ग्रहण गरेर बस्ने गर्दथे। खाना केही थिएन, तर भगवानका सखा सुदामा माग्नुहुन्थ्यो, मागेर ल्याउनुहुन्थ्यो, खानुहुन्थ्यो, केही थिएन। भगवानले एक दिन विचार गर्नुभएछ, म आफै जानु पर्यो, उता माग्न आउँदैन कहिले, सन्त बनेर आउनुभएछ, देवी भिक्षा देऊ। सुदामा घरमा थिएनन्। देवीले भनेन, हे सन्त स्वामी, हाम्रा घरमा सुतक लागेको छ, भिक्षा दिनु हुँदैन, के भएको छ? उनले भनेछिन्, हाम्रा घरमा दरिद्र रूपी छोरीको जन्म भएको छ, त्यसैले हामी भिक्षा दिन सक्दैनौँ। भगवानले थाहा पाउनुभयो। भगवानले भन्नुभएछ, देवी मैले सुनेको तिम्रा स्वामीका मित्र त भगवान कृष्ण छन् हरे, एकचोटि पठाइदेऊ द्वारकामा, जो द्वारिकामा बस्छन् अहिले सम्राट भएका छन्, द्वारिकाको नायक बनेका छन्, उनका समीपमा पठाइदेऊ न, तिम्रा दुःख सबै नाश भएर जान्छ। त्यति बेरसम्म भन्नुभएको रहेन रहेछ सुदामाले कृष्ण मेरा सखा हुन् भनेर। जब आज सुशीलाले थाहा पाइन् सज्जन, जब सुदामा घरमा आउनुभयो, भन्नुभयो, स्वामी मैले एउटा कुरा थाहा पाएँ, हजुरका मित्र त द्वारिकाधीश भगवान कृष्ण हुनुहुन्छ अरे, मैले सुनेको। सुदामा मुसुक्क मुस्कुराउनु भयो, हो देवी के भयो तिमीलाई, कसले भन्यो भन्दा यसो यसो भयो। हेर्नु त, द्वारिकाधीश भगवान कृष्ण सुदामाका मित्र हुनुहुन्थ्यो, तर आजसम्म आफ्नी पत्नीलाई पनि थाहा थिएन। हेर्नु त, हामी थियौँ भने कति फाइदा उठाउँथ्यौँ होला। द्वारिकाधीशका कुरा छोडिदिनु, वडाध्यक्ष हामीले चिनेका छन् भने ओहो वडाध्यक्षको मान्छे हो नि हामी त, के खोजेको तिमीले, केही अप्ठ्यारो पऱ्यो भने मलाई भन न, वडाध्यक्षलाई भनेर म कुरा मिलाइहाल्छु नि भन्छौँ हामी।
तर जसका सखा भगवान हुनुहुन्थ्यो उनले आफ्नी पत्नीलाई पनि ती कुरा सुनाएनन्, ती कुरा भनेनन्। तर आज भने हो, हामी सँगै पढेका, हामी सँगै खेलेका, सँगै कुदेका, त्यसैले त सखा सज्जन। सखा शब्दको कति सुन्दर अर्थ छ। सखादती सखेलती इति सखा, जो सधैँ सँगै खान्छन्, जो सधैँ सँगै खेल्छन्, जहाँ पनि जोडी बाँधे जस्तो गरेर हिँड्छन्, उनै त हुन् सखा भनेको। हरेक दुःख सुख दुःखमा साथ दिन्छन्, उनै त हुन् सखा भनेको। आज सुशीलाले जब यस्ता कुरा गरिन् र भनिन्, प्रभु अनि तपाईँ जानु न त एकचोटि द्वारिकामा, यदि हाम्रो दुःख केही नाश पो हुन्छ कि? सुदामा भन्नुहुन्छ, देवी यत्तिका समयमा जानु, त्यसमा पनि केही दुःख नाश हुन्छ भनेर आफ्नो स्वार्थ बोकेर हुँदैन, म जान्न। फेरि सोच्न लाग्नुभएछ, ओहो एउटा बहाना त हो, यदि म गएँ भने त के हुन्छ, भगवानको दर्शन गर्न पाउँछु भन्ने लागेछ र भन्नुभएछ, देवी ठिकै छ नि त, जान्छु म, तिमीले भनेको मानौला, तर हेर विशिष्ट व्यक्तिकोमा जाँदा कहिले खाली हात जानु हुँदैन, केही न केही लिएर जानुपर्छ। के लिएर जाउँ त, के छ घरमा भन्दा केही छैन। बिहान बेलुका खानाका लागि उपाय हुँदैन थियो, सहीले व्रत, जहिल्यै व्रत हुन्थ्यो। बच्चाहरूले सोध्ने गर्थे, आमा आज के पकाउने भन्थे। सुशीला भन्थिन्, नानी हो आज एकादशी हो, आज हामीहरूले अन्न खानु हुँदैन, आज व्रत हो भन्थिन्, जहिले त्यसै भन्थिन् सज्जन। खानाको लागि पनि केही थिएन, त्यस्तो अवस्था थियो हेर्नु त। तर पनि त्यो निष्ठा, तर पनि त्यो श्रद्धा, तर पनि त्यो संयमता सुशीलाको कति दृढ रहेछ, कति सुन्दर रहेछ। वरिपरि घुमेर मागेर ल्याउँदाखेरि जे पाइन्थ्यो, जे मिल्थ्यो त्यही खाने गर्थे। सुशीलाले भनेछिन्, स्वामी घरमा त केही छैन, तर म यसो ओरतिर परतिर के छ कि मागी हेर्छु ल भनेर चारवटा घरमा गएर चार मुठी कनिका लिएर आएछिन्। एउटै घरबाट चार मुठी कनिका दिएनन्, किन? भोलि तिर्न सक्ने हुन् कि होइनन् नि, बरु एक मुठी दिने, नतिरे पनि नतिरुन् भन्ने लागेछ। एक मुठी कनिका एउटा घरबाट दिए, चार मुठी कनिका जम्मा भेला पार्नु भएछ। एउटा वस्त्र कपडा थियो सज्जन, त्यही पनि च्यातिएका, त्यही पनि टाला टुली बटुली गरेर सबै कुरा गरेर बटुलेर बनाएका, चैल खण्डेन तान बदवा बाँधिदिनु भएछ। कनिकाको पोको एउटा बनाउनु भएर ल्याएर दिनुभयो, स्वामी यही लिएर जानुहोस् हजुर, यो लिएर गएर यो प्रसाद दिनुहोला। ल भगवान्, हे स्वामी, यो हामीहरूले पठाएको यो कोसेली छ नि, यो कोसेली दिँदै गर्दा मेरो एउटा सन्देश अवश्य सुनाइदिनु होला कृष्णलाई भन्नुभएछ। हेर्नु सुशीलाले कस्तो मार्मिक कुरा छ, कस्तो भावविभोर हुने चर्चा छन् सज्जन यी सुदामाको चरित्र। आज आँखाबाट बलिन्द्र आँसुका धाराहरू बग्दै बग्दै ती सुशीलाले एउटा पत्र लेखेछिन्। पत्र लेखेर त्यही पोकामा हालिदिन्। सन्देश लेखिन् सज्जन उनले भगवान कृष्णका लागि। उनी भन्छन् त्यो सन्देशमा, हे प्रभु,
एक मास दुई पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई।
हे गोपाल, हे गोविन्द, एउटा महिनामा दुईटा एकादशी हुन्छ, एउटा महिनामा दुईटा एकादशी हुन्छ हे माधव, तर मेरा घरमा त सधैँ एकादशी हुन्छ। के मेरा घरका एकादशी कहिले द्वादशीमा परिणत हुँदैन हे माधव भनेर आफ्ना सन्देश अश्रुपूरित हातबाट सन्देश त्यही पोटलीमा हालेर छोडिदिन्छ सज्जन। आज सुदामा त्यहाँबाट भगवानको नाम लिँदै लिँदै जानुभयो। रात परेर गयो, रात पऱ्यो, अँध्यारो भएर यसो विश्राम गर्नुभएको। हेर्नु, हिँड्दै जाँदैछन्, पाउमा लगाउने चप्पल छैन, जुत्ता छैन, त्यो पुसको महिना छ, जाडो छ। आज थरथर काम्दै काम्दै भगवानको नाम लिँदै लिँदै अगाडि बढेका छन्। रात पऱ्यो, एउटा वृक्षको मुनि सुत्नुभयो। हे कृष्ण, हे कृष्ण भन्दै भन्दै भगवानले थाहा पाउनुभयो मेरा सखा आउँदैछन्। राति सुतेकै समयमा भगवानले वायुको माध्यमबाट बिहान उठ्दा त द्वारकाको अगाडि पुगिरहने गरेरहेछन्। यसो उठेर हेरेका के थियो र सज्जन, ठुलो महल छ, चारैतिर द्वार बस्ने बनेको छ, द्वारपालहरू बसेका छन् त्यहाँ। द्वारपाललाई सोध्नुभयो, बाबु हो यो कुन ठाउँ हो, म कहाँ आइपुगेँ? भन्दा यो द्वारिका हो, यो त द्वारिका हो त। छक्क पर्नुभयो, यहाँ मेरो कृष्ण कहाँ बस्छ होला, मेरो साथी छ कहाँ बस्छ होला? ती द्वारपालहरू छक्क परे, होइन को कृष्ण, यहाँ त कोही कृष्ण बस्दैनन्, यहाँ त श्री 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 महाराज धीराज वसुदेव नन्दन द्वारिकाधीश द्वारिका नायक श्री कृष्णचन्द्रको विराजमान हुनुहुन्छ यहाँ। सुदामा भन्नुहुन्छ, हो तिनै कृष्ण मेरा साथी हुन्, तिनै कृष्ण मेरा साथी हुन्, हे द्वारपाल हो, मलाई भित्र जान दियो भन्दा उनीहरूलाई विश्वास लागेन। हो होइन, को हो तपाईँ, तपाईँ कसरी साथी भन्दै हुनुहुन्छ हाम्रो द्वारिकाधीशको? सुदामाले आफ्नो परिचय दिनुभएर भन्नुभयो, बाबु हो जाऊ न, गएर तिमीहरूका स्वामीलाई भनिदेऊ, तिमीहरूको द्वारिकाधीशलाई भनिदेऊ, द्वारपालमा एउटा, द्वारमा एउटा व्यक्ति आएर बसेको छ जो हजुरलाई सखा बताउँदैछ भनिदेऊ, मेरो नाम सुदामा हो भनिदेऊ ल भनेर जब यसरी आफ्नो परिचय दिएर उनलाई पठाउनु भयो, ती द्वारपाल हुन्छ तपाईँ यहीँ बस्दै गर्नु ब्राह्मण भनेर बस्न लगाए। भित्र पसे। भित्र पसेर भगवानको सत्य सभा चल्दै थियो। त्यहाँ भगवानलाई अनुनय विनय गरे, स्वामी हे प्रभु, एकजना व्यक्ति आएका छन् द्वारमा, तपाईँलाई आफ्ना सखा बताउँदैछन्। भगवानले भन्नुभयो, को हुन्, को आए त भन, कस्तो छ उनीहरूको, उनको स्वरूप कस्तो छ, के छ? त्यति बेला सुदामाको स्वरूप बताउँदै भन्छन्,
शीस पगा न झगा तन में, प्रभु जाने को आही बस एक ही ग्रामा। धोती फटी सिलटी दुपटी अरो, पाय उपानह की नहीं श्यामा। द्वार खड़्यो द्विज दुर्बल देख, रह्यो चकिसो वसुधा अभिरामा। पोछत दीन दयालु को धामा, बतावत अपनो नाम सुदामा। बतावत आपन नाम सुदामा।
जो भगवानले सुदामा नाम सुन्नुभयो सज्जन, भगवान ती सभा छोडेर आफ्ना पीताम्बरलाई त्यहीँ राखिराखेर, उत्तरीय वस्त्र त्यहीँ छोडिराखेर भगवान दौडेर कुद्नुभयो। जो भगवान उत्रिएर कुद्न लाग्नुभयो, सारा सभा बसेका सभासदहरू छक्क परे, होइन को आएछ यस्तो जसको केही पनि ठिक छैन, धोती पनि च्यातिएको छ, पाउमा चप्पल छैन, जुत्ता छैन, स्वरूप त्यस्तै छ भनेर पछि पछि भगवानका पछि पछि हेर्दै हेर्दै गए। भगवानले जब आफ्ना मित्रलाई द्वारमा उभिएको देख्नुभयो, अङ्कमाल गर्नुभयो, हृदयमा लगाउनुभयो। बलिन्द्र आँसुका धाराहरू नेत्रबाट झरिरहेका छन्। हे मित्र, तिमी आयौ, तिमीले मलाई सम्झ्यौ, आज यतिका दिनमा मेरो याद आयो तिमीलाई, यतिका समयसम्म मेरो याद आएन? ती गुरुकुलमा हुँदाका हाम्रा ती प्रतिज्ञा, हाम्रा ती मिठा मिठा बाणीहरूलाई तिमीले के बिर्स्यौ? अँगालोमा हार्नु भएर आफ्नै हात समातेर भगवानले भित्र लिएर जानुभयो सज्जन, आफ्नो सिंहासनमा बसाउनु भयो। सबै छक्क परे, होइन यी महाभागको रहेछन् जसले द्वारिकाधीशले पनि हृदयमा लगाएर आफ्नै सिंहासनमा बसाउँदै हुनुहुन्छ। भगवानले विचार गर्नुभयो, भगवानले विचार गर्नुभएछ र माता रुक्मिणीलाई आग्रह गर्नुभयो, देवी जल ल्याऊ, पाउ प्रक्षालन गर्नुपर्छ, जल ल्याऊ। आज रुक्मिणी छक्क परिन्, आजसम्म मेरा स्वामीले मलाई जल ल्याऊ भन्नुभएको थिएन, तर आजका जो अतिथि छन् बडा विशिष्ट रहेछन्, यत्रा सेनाहरू छन्, यत्रा सेवकहरू छन्, तर मलाई जल ल्याऊ भन्नुभयो भनेपछि केही न केही अवश्य पनि विशेषता छ यिनमा भनेर रुक्मिणी जल लिन भित्र गइन्। जो रुक्मिणी भित्र गएका थिइन्, भगवानले सुदामालाई आफ्नो आसनमा राखेर पाउ मालिस गर्न लाग्नुभयो। हे मित्र, टाढादेखि हिँडेर आउनुभयो, यस्तो अवस्थामा आइपुग्नु भएको छ हजुर, हजुरलाई कति गाह्रो भयो होला, हजुरलाई कति दुःख भयो होला। मेरा लागि यति दुःख, मेरा लागि यति कष्ट सहन गर्नुपर्ने हजुरले मलाई एकचोटि सम्झिदिएको भए म आफै आउने थिएँ। आज सुदामा भावविभोर हुँदै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, द्वारिकाधीश कति निष्कपट छन्, कति प्रेमी छन्। आज म जस्ता एउटा दरिद्रीलाई, एउटा गरिबलाई आफ्नो आसनमा राखेर पाउ मोल्दैछन्। जब पाउ मोल्दै मोल्दै त्यो पैतलामा हात पुग्यो, भगवानको पैतलामा हात पुग्दा त पैतलाबाट रगतका ती कणहरू, रगतहरू हातमा लागे। भगवानको यसो हेर्नुभएको रगतै रगत रहेछ। भगवानले झुकेर जब पैतलामा हेर्नुभयो, ती साना साना ती पत्थरका कणहरूले गर्दा ती खुट्टा फुटेर केही थिएनन्, पैतलाबाट रगतहरू बगिरहेको थियो। जो भगवानले त्यस्तो दुःख देख्नुभयो, भगवानका आँखाबाट बलिन्द्र आँसुका धाराहरू झरे। सज्जन, भगवान हत्तपत्त रुनु भएन। भगवानले आज सुदामाको त्यो दशालाई देखेर, सुदामाको त्यो अवस्था देखेर आज भगवानका नेत्रबाट पनि आँसु बगे।
ऐसे बेहाल बेवाई न सो, पग कंटक जाए पुनि जोए। हाय महादुख पायो सखा तुम, आय किते न किते दिन खोए।
भगवान भन्नुहुन्छ, हे सखा, कति दुःख पायौ नि मेरा लागि तिमीले। आज दिन रात नभनिकन यी मार्गहरूलाई पार गर्दै गर्दै टाढाबाट मेरो छेउमा आयौ। आज भगवान रुनुभयो सज्जन।
देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए। पानी परात को हाथ छुयो नहीं, नैनन की जल सो पग धोए। नैनन की जल सो पग धोए।
आज त्यो दुःखलाई देखेर भगवानका आँखाबाट आँसु झर्न लागे सज्जन। पानी आएको थिएन, पानी आइपुगेको थिएन, तर भगवानका आँखाबाट झरेका आँसुका धाराहरूले सुदामाको पाउलाई धुन लागे।
प्रीपो प्रीतो व्यमुञ्च दव्यन्दुन नेत्राभ्यां पुष्करे
क्षणा, नेत्रभ्याम दुवै नेत्रहरूबाट आँसु झरे सज्जन। नयन नीरद्वारा भगवानले पाउ प्रक्षालन गर्नुभयो। आज जब द्रौपदी ती रुक्मिणी जल लिएर आएकी, भगवानका आँखाबाट झरेका आँसुले पाउ धोएको जब देखिन्, उच्छक्क परिन्।
किमनेन कृतं पुण्यं अवधूतेरभिक्षुणा, श्रियाहीनेन लोकेऽस्मिन् गर्हितेनाधमे न च।
ओहो, यो अवधूतको पुण्यलाई कसले बताउने होला र? किम अनेन कृतम पुण्यम। आज हेर, स्वयं लक्ष्मीपति नारायण उसका चरणमा बसेर पाउ धुँदै हुनुहुन्छ। केही गुरुकुलका चर्चाहरू गर्नुभयो। त्यति बेला भगवानले भन्नुभयो, हे सखा, मेरा लागि केही ल्याएनौ? पक्कै पनि मेरा लागि केही ल्याएको होला। साँच्ची बिहे गर्यौ कि गरेनौ भन्नुभएछ। गरे कृष्ण, मैले बिहे गरेँ। तिम्रै भाउजूको नाम हो सुशीला, तर मैले तिमीलाई बोलाउन सकिनँ किनकि तिमीसँग भेटघाट थिएन। तिमीले गर्यौ? भगवान भन्नुहुन्छ, गरेँ मैले, तर मेरा कुरा छोडिदेऊ। तपाईँले बिहे गर्नुभएको थियो भने पक्कै पनि भाउजूलाई मेरा लागि केही न केही पठाइदिएको हुनुपर्छ। हे सखा, के छ दिनुहोस् मलाई। सुदामालाई दिन आँट आएन, लज्जा लाग्यो। यत्रो राजमहलमा त्यो चार घरबाट अनि अनेक प्रकारले टालेका कपडामा पोको पारेको चार मुठी कनिका कसरी दिनु र? मन मानेन। सुदामाले भन्नुभयो, कृष्ण केही छैन, के पो हुन्छ र, हामीसँग त केही पनि छैन। भगवान भन्नुहुन्छ, मित्र तपाईँले मेरो भाव त बिर्सिनु भएछ, मलाई केही चाहिँदैन।
भगवान भन्नुहुन्छ, पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतं अश्नामि प्रयतात्मना।
हे मित्र, मलाई धेरै चाहिँदैन त, एउटा पत्र भए पुग्छ, एउटा पुष्प भए पुग्छ, एउटा फल केही नभए थोरै जल भए पनि हुन्छ मलाई, तर भक्ति हुनु पर्यो। भक्तिले चढाउँदा म स्वीकार गर्छु, के छ भन्दा दिन मान्नु भएन सुदामाले। भगवानले देख्नु भएर चार मुठी कनिका चार घरबाट मागेको, त्यही पनि च्यातिएका टालेका फाटेका ती कपडालाई चार पाँचवटा कपडाले सिलाएर ल्याएका त्यो पोको काखीमा च्याप्नु भएको रहेछ। भगवानले आफै सट निकाल्नुभयो। स्वयं जहार किमिदम इति पृथक तण्डुलान। भगवानले निकाल्नुभयो। निकाल्नु भएर त्यो खोलेर एक फक लगाउनु भएर सारा साम्राज्य, सारा सुख ऐश्वर्य दिनुभयो सुदामालाई। सज्जन, भगवान विचार गर्नुहुन्छ, मैले प्रत्यक्ष दिएँ भने मेरो मित्र सदैव मेरो लागि ऋणी बन्नेछ, कृष्णले दिएको भन्ने सम्झिन्छ, त्यसैले अप्रत्यक्ष दिन्छु भन्ने विचार गर्नुभएछ। अर्को एक मुठी पुनः लगाउन आँट्नु भएको थियो मुखमा। रुक्मिणीले हात समात्नुभयो, स्वामी हामी पनि छौँ त, हामीलाई पनि त ब्राह्मणको प्रसाद त दिनुहोस् न। भगवान्ले दिनुभयो, बाँडेर खाऊ भनेर। जहाँ त्यो मुठी हेर्दै गर्दा त्यहाँ एउटा पत्र देख्नुभयो। भगवान्ले पत्र खोलेर पढ्न लाग्नुभयो, जुन सुशीलाले पठाएकी थिइन् पत्र लेखिएको थियो, प्रभु
एक मास दुई पाख में दो एकादशी होए, मेरे घर गोपाल जो नित्य एकादशी होए।
हे गोपाल, मेरा घरमा सदैव एकादशी हुन्छ, कहिले आउँछ द्वादशी मेरा घरमा? भगवान धुरु धुरु रुनुभयो त्यो पत्र पढेर। सज्जन, मेरा भक्त जसले संसारमा मलाई बिना अरू कसैलाई चाहेनन्, जसले म बाहेक संसारमा कसैलाई देखेन, आज उनीहरूलाई यति दुःख, उनीहरूलाई यति पीडा, अनि म भने एउटा द्वारिकाको धीस बनेर बसेको छु। दुःखको सीमा रहेन। भगवानको हृदय व्यथित बन्यो। भगवानले त्यति बेला केही पत्र लेख्नु भएन, तर भगवानले मन मनमा विचार गरेर सुशीलालाई जवाफ दिनुभयो, हे देवी,
होनी थी सो है गयो, पर अब ऐसे ना होए, भाभी तेरे भवन में नित्य द्वादशी होए, भाभी तेरे भवन में नित्य द्वादशी होए।
हे देवी, जे हुनुहुन्थ्यो त्यो आजसम्म भयो, जे जे भयो भयो, त्यसका लागि म क्षमा माग्दछु, तर आजबाट उपरान्त हजुरका घरमा कहिल्यै पनि एकादशी हुँदैन, सदैव द्वादशी हुनेछ, तपाईँ चिन्ता नगर्नुहोला भनेर आज अप्रत्यक्ष रूपमा सुदामाले थाहा नपाइकन आशीर्वाद दिनुभयो, जवाफ दिनुभयो। सज्जन, आज सुदामा धन्य बनेका छन्। समय बित्दै गयो, आफ्ना पत्नीहरूसँग पटरानीसँग भेट गराउनु भयो। सुदामाले सबैलाई आशीर्वाद दिनुभयो, कृष्ण मैले त एउटा बिहे गरे बोलाइन, तिमीले यत्रो बिहे गर्दा मलाई सम्झेनौ। भगवान भन्नुहुन्छ, सम्झिन त सबैलाई सम्झेको हो, तर मेरो बिहे कसरी कति बेला कहाँ भयो भन्ने कुरा मलाई पनि झन्डै थाहा छैन।
मेरो बिहे तिथि मिति तोकेर अहिलेसम्म भएन हे मित्र, त्यसैले गर्दा मैले कसैलाई बोलाउन पाइनँ। कहीँ जानु पर्यो त्यहीँबाट लिएर आउनु पर्यो, कहाँ कतै बोलाए त्यहीँ गए, त्यहीँबाट ल्याए, कुनै तिथि भएन, कुनै मिति भएन, तयारी भएन। आज सुदामा खुसी हुनुभयो, भगवानले हृदयमा लगाउनु भयो सुदामालाई। सुदामालाई जब विदा गर्नुभयो भगवानले, ती सुदामा बाहिर निस्किँदै गर्दा बडा सुन्दर भावले आफ्नो आफ्नो प्रशंसा गर्छन् आफ्नै। म एउटा दरिद्री,
क्वा हौं दरिद्र पापिया क्व कृष्ण श्री निकेतन ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भिता।
ओहो, संसारमा मलाई कसले दरिद्र भन्छ होला र म जस्ता व्यक्तित्वलाई श्रीकृष्णले अँगालोमा लिए, म जस्तो धन्य को होला र मलाई कसले दरिद्री भन्छ। आज त्यस्ता भाव गर्दै गर्दै आफ्ना घरतिर प्रस्थान गर्नुभयो र जानुभयो। जाँदा के देख्नुहुन्छ, जहाँ सुदामाको सानो झुपडी थियो त्यहाँ झुपडी छैन, महल छ।
सुदामा मंदिर देख डरे, सुदामा मंदिर देख डरे, सुदामा मंदिर देख डरे। यहाँ तो थी मेरी टूटी झुपड़िया, यहाँ तो थी मेरी टूटी झुपड़िया, कंचन महल खड़े, मंदिर देख डरे, सुदामा मंदिर देख डरे, सुदामा मंदिर देख डरे, मंदिर देख डरे।
आज सुदामा त्यो झुपडी छैन, ठुलो महल छ। डराउनु भयो, कहाँ आइपुगेँ म, कहाँ आइपुगेँ त, यो त पक्कै होइन मेरो। छक्क परे। जब सोह्र श्रृङ्गार आरतीको थाली लिएर ती देवी आइन्, छक्क परे, देवी को हौ तिमी भन्दा सुशीला भन्छन्, प्रभु चिन्नु भएन, म हजुरकी अर्धाङ्गिनी हुँ, म हजुरकी पत्नी हुँ। ए स्वामी, भगवानले हेर्नु कृपा गरेको। आज सुदामा खुसी भए, देवी प्रभुको कृपा हो यो त, तर हामी यहाँ बस्न सक्दैनौँ, हाम्रा छोरा बसुन् छोरी बसुन्, तर हामी जिन्दगीभरि हामीहरूले यस्ता महलमा कटाएनौँ जीवन, झुपडीमा कटायौँ, भिक्षा याची बनेर कटायौँ भने अब अन्तिम बेलामा हामीलाई यो महल चाहिँदैन। हामी त्यही माध्यमबाट जब सुख आउँछ भगवानको भजन हुँदैन देवी, त्यसैले हामीलाई त्यही ठिक छ भनेर आफ्नी पत्नीलाई लिएर सारा सर्वस्व त्यागेर सुदामाले आफ्ना छोराहरूलाई त्यो महल सुम्पिएर अगाडि लाग्नुभयो सज्जन। यसरी सुन्दर दीनबन्धुको चरित्र सुनाउनुभयो। शुकदेव महाराज भन्नुहुन्छ, राजन भगवानले दुःखी सुदामालाई कृपा गर्नुभयो। अगाडि गएर ग्रहणको क्षेत्रमा तीर्थ गएर आफ्ना सारा गोप ग्वालसँग भेटेका सुन्दर चरित्रको चित्रण गर्नुभएको छ। यहाँ वसुदेवजीलाई आएर ज्ञानोपदेश दिनुभएको चर्चा गरिएको छ। यहाँ यहीँनेरि ती देवकीका मृत सन्तानहरूलाई ल्याएर पुनः आमासँग भेट गराउनु भयो सज्जन भगवानले। र यही वेद स्तुतिको माध्यमबाट वेद भगवानले सुन्दर स्तुति गर्नुभएको छ सज्जन, जसलाई वेद स्तुति भन्ने गरिन्छ। बडा सुन्दर चर्चा गरिएको छ वेद स्तुतिमा। यसरी अनेक अनेक लीला गर्दै गर्दै भगवानले विभिन्न प्रकारका लीला गर्नुभयो।
र ती पत्नीहरूले गाएको महिषी गीतका बारेमा चर्चा गर्नुभएको छ। र यस्तै यी कुराहरूको चर्चा गर्दै गर्दै दशमस्कन्धको अन्तिममा पुग्नुभयो र जसले यस दशमस्कन्धको पावन चरित्र सुन्दछ भने उनले परम गति प्राप्त गर्दछ भनेर दशमस्कन्धलाई विराम गर्नुभएको छ। सज्जन, जहाँ 90 अध्याय छन् ती 90 अध्यायलाई पूर्ण गर्नुभयो। एकादश स्कन्धमा ज्ञानको विषयमा चर्चा गरिएको छ। आउनुहोस् एउटा सुन्दर भजनमा आनन्दित बनेर अनि अगाडि एकादश स्कन्धका केही चर्चा र द्वादश स्कन्धका केही चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो। त्वादैत्यवधौ कृष्ण स रामो यद्विर्वृता भ्रुवोऽवतार यद्भारं जविष्ठं जनय कलिं।
समादरणीय सज्जन, हामीहरू श्रीमद्भागवत महापुराणको चर्चा गर्दैछौँ र अब हामी लगभग अन्तिमको भेगमा छौँ, अन्तिम समयमा छौँ यस यज्ञको। र अब केही क्षण मात्रै हाम्रो भागवत कथा हुनेछ। तसर्थ जो जो छरिएर रहनु भएको छ, अब यो अन्तिम हामी श्रवण गर्न समय छ र केही बाहिरी काममा हुनुहुन्न भने पण्डालमा आइदिनु हुन अनुरोध गर्दछु। साथै यज्ञमा हुनुहुन्छ कोही भने त्यहीँबाट भए पनि आफ्ना कर्णकुटबाट या भागवतका यी कथाहरूलाई अवश्य पनि सुनेर मनन गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी एकादश स्कन्धमा प्रवेश गर्दैछौँ, जहाँ राजा परीक्षितलाई सुखदेव महाराज चर्चा गराउँदै भन्नुहुन्छ, जब सारा सारा दैत्यहरूको वध गर्नुभयो, नाश गर्नुभयो भगवान्ले, त्यति बेला विचार गर्नुभएछ अब मेरा पनि के भए, सन्तानहरू धेरै भएछन्, यिनीहरूलाई पनि केही न केही गर्नुपर्छ भनेर ऋषिहरूद्वारा श्राप दिलाउनु भयो। श्राप दिलाउनु भयो, जनिष्यति वो मन्दा मुसलम कुल नाशनम। एउटा साम्ब नाम गरेका भगवानका छोरा थिए जो बडा सुन्दर थिए। उनीहरू खेल्दै जाँदा पिण्डारक नाम गरेका क्षेत्रमा ऋषिहरू तपस्या गर्न बस्नु भएको रहेछ। परीक्षा लिने विचार गरेर साम्बलाई चाहिँ गर्भवती महिला जस्तो बनेर गएर यिनको गर्भबाट के हुन्छ भनेर परीक्षा लिए। ऋषिहरूले श्राप दिनुभयो, छोरो छोरी त जानिँदैन, तर एउटा मुसल हुन्छ जुन मुसलले तिमीहरूको कुलको नाश गरिदिन्छ भन्नुभयो। भगवानको इच्छा थियो सज्जन, त्यस्तै आज त्यही मुसल पछाडि घोट्दै घोट्दै फ्याले, के गरे, तर त्यही झार बनियो। तिनै मुसल एउटा सर्प एउटा माछोले खायो त्यो नोकलाई, त्यसलाई ब्याधारे लगाएर बाण बनाइदियो सज्जन। यतापट्टि के थियो र अब यहाँनिर त्यो मुसल भयो। त्यति बेला वसुदेवजीलाई सबै कुरा त्यो कुरा थाहा भइसके पछाडि वसुदेवजीका घरमा नारदको आगमन भयो। त्यति बेला वसुदेवजीलाई राजा जनक र नवयोगेश्वरको संवादलाई ल्याएर त्यहाँ सुन्दर चर्चा गरेर सुनाउनु भयो नारदजी महाराजले, जहाँ कर्म अकर्मको बारेमा, जहाँ भक्तिको बारेमा, जहाँ भगवानको भगवत्ताको बारेमा चर्चा गरिएको छ, जहाँ कलियुगको सार भनेको केवल भगवानको नाम नै रहेछ भनेर यसरी सुन्दर सुन्दर चर्चा गर्नुभयो। र अब भगवानले विचार गर्नुभएछ, समय बित्दै गयो, अब सबैको संहार गरेर संसारबाट बिदा हुनुपर्छ भगवानले विचार गर्नुभएछ र प्रभास क्षेत्रमा जाने निर्णय गर्नुभयो। त्यति बेला उद्धवले थाहा पाएछन्, ओहो मेरो प्रभु त छोडेर जाँदै हुनुहुन्छ भन्ने। उद्धव आएर भगवानलाई सुन्दर सुन्दर प्रश्न गरेका छन्। भगवान प्रभास क्षेत्र जानुभन्दा पूर्व उद्धवलाई सुन्दर ज्ञान उपदेश दिनुभयो। दत्तात्रेय भगवानको दिव्य उपदेशलाई ल्याएर सुनाउनु भयो सज्जन। जुन दत्तात्रेय भगवानले संसारमा रहँदा 24 गुरुहरू बनाएका थिए, जसले पृथ्वीलाई पनि गुरु बनाए, जसले हरेक कुरालाई अजिगरलाई गुरु बनाए, मौरीलाई गुरु बनाए, 24 गुरुहरू बनाएर जीविकोपार्जन यसरी गर्नुपर्छ, संसारमा यसरी चल्नुपर्छ भनेर ज्ञान उपदेश दिनुभयो। भगवानले पनि बद्ध र मुक्तको बारेमा चर्चा गर्दै गर्दै अगाडि गएर भगवान श्रीकृष्णले विभूति योगको बारेमा चर्चा गरेर उनलाई सुनाउनु भयो। जुन भगवान श्रीकृष्णले अर्जुनलाई गीतामा कर्म गर बाबु, कर्म योग गर भनेर कर्म योगतिर प्रस्थान गराउनु भएको थियो, तिनै भगवान श्रीकृष्णले आज अन्तिमको समयमा प्यारो सखा आफ्ना मन्त्री उद्धवलाई ज्ञान योगको बारेमा चर्चा गर्नुभयो। ज्ञान योगको बारेमा चर्चा गराउनु भएर भन्नुभयो, हे बाबु, सबै कुरा त्यागेर मेरो धर्ममा आश्रित हौ, मेरोमा ममा मन लगाऊ, तिम्रो कल्याण हुनेछ। जाऊ बाबु, तिमी यो मेरो चरण पादुका लिएर जाऊ, बद्री विशालमा गएर तिमी यो चरण पादुका लिएर बस भनेर आज्ञा गर्नुभयो भगवानले। अनि तत्पश्चात भगवानले आफ्ना ती जति पनि अरू स्त्रीहरू थिए, बालक थिए, वृद्ध थिए, उनीहरूलाई शङ्खद्वार क्षेत्र पठाउनु भयो। अनि त्यहाँबाट तत्पश्चात भगवान श्रीकृष्णले आफ्ना सबै सबै अरूलाई लिएर यदुकुल संहार गर्नका लागि प्रभास क्षेत्र जानुभयो। त्यहाँ गइसके पछाडि अनेक प्रकारका मदिरालाई पान गर्दै गर्दै उनीहरू एक आपसमा ऐरेयक नाम गरेको मदिरा पान गर्दै एक आपसमा भिड्न लागे, लड्न लागेर भिड्दै भिड्दै मृत्युको मुखमा पर्न लागे। भगवान बलरामले देख्नुभयो, अब मेरो पालो आएछ। भगवान बलराम पनि आफ्ना स्वरूपलाई त्यागेर शेषको रूपमा परिणत हुनुभयो। भगवान कृष्ण एउटा वृक्षको मुनि मुरली बजाउँदै बस्नुभएको थियो। एउटा व्याधा, जुन व्याधाले अघिको मुसललाई नोक बनाएको थियो, बाणको नोक बनाएको थियो, त्यही व्याधाले मृग पो रहेछ कि क्या भनेर
पापेन मधुसूदन क्षन्तुमर्हसि पापस्य उत्तम श्लोकमे नघ।
हे आज त्यो व्याधाले भगवानका पाउलाई मृग जस्तो सम्झिएर, मृगको कान सम्झिएछ र बाण प्रहार गरो, भगवानका पाउमा आएर बाण लागो। जब त्यो तीर भगवानका पाउमा लागो, दौडेर आएर हेर्दा भगवानलाई देखो, उनले क्षमा मागे। भगवानले भन्नुभयो, बाबु तिमी चिन्ता नगर, सबै मेरै कारणले गर्दा भएको हो, म चाहन्थे र भयो, मैले नचाहने भए हुँदैन थियो, तिमी जाऊ भनेर ती व्याधालाई पनि आफ्नो लोक पठाउनु भयो। समय बित्दै बित्दै गयो। सारा देवी देवता अब भगवानको स्तुति गर्न आए। सारा देवी देवताले भने, प्रभु हजुर आउँदा हाम्रै घरबाट आउनु, हाम्रै बाटोबाट आउनु, हाम्रै मार्गबाट आउनु। सबैले अन्तिम समय जब भगवानको आयो, आकाशबाट पुष्पका वृष्टि रुन लागे। त्यति बेला शुकदेवजी महाराज भन्नुहुन्छ,
सौदामन्या यथाकाशे यान्त्याहित्वा भ्रमण्डनो गतिर्न लक्ष्यते मर्ते तथा कृष्णस्य देवते।
आकाशमा बिजुली चम्के जस्तो भयो अरे। बिजुली चम्के जस्तो भइरहँदा अब के भयो, बिजुली चम्क्यो। जब बिजुली चम्किएको सकियो, त्यहाँ भगवान पनि हुनुहुन्न, भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। बोले लक्ष्मी नारायण भगवानको कृष्णचन्द्र भगवानको कता जानुभयो, कुन मार्गबाट जानुभयो कसैले पनि थाहा पाएनन्।
जय हो, जय हो।
तर भगवान बिजुली चम्के जस्तो भएर श्रीमद् भागवतमा आएर प्रविष्ट हुनुभयो। त्यसैले
तेनेयं वामय मूर्ति प्रत्यक्षा वर्तते हरि।
त्यसैले भगवानलाई, भागवतलाई भगवान कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप भनिन्छ। भगवान आज स्वधाम गमन गर्नुभयो, अनेक लीलाहरू त्यागेर आफ्ना स्वरूपमा भागवत रूपी ग्रन्थ छोडिदिनु भयो, आफ्ना स्वरूप त्यहीँ विलीन गरेर।
इत्थं हरेर्भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह च श्रुतानि गृणन् मनुष्यो भक्तिं परां परमहं सगतौ लभेत।
यसरी एकादश स्कन्धको अन्तिममा फलश्रुति बताउनु भयो, जसले भगवानको दिव्य चरित्र, अवतारका चरित्र, बाल चरित्रहरू सुन्दछ, उसले भक्तिलाई प्राप्त गरेर परम गति प्राप्त गर्दछ भन्नुभयो सज्जन। अगाडि द्वादश स्कन्धमा राजा परीक्षितले प्रश्न गर्नुभएको छ, भगवान कृष्ण जब स्वधाम जानुभयो त्यति बेला कसका वंशहरू भए? अब अगाडि गएर ती पुरञ्जय नाम गरेका राजाहरू भए। अगाडि गएर वंश परम्परा कलियुगमा हुने राजाहरू कस्ता हुन्छन् भनेर भन्नुभएको छ सज्जन। जो कलियुग छ नि, कलियुगमा हुने शासकहरूमा कुनै पनि प्रकारको धार्मिकतापन हुँदैन अरे। हेर्नु, आस्तिकतापन कलियुगी शासनमा हुँदैन।
असंस्कृता, जो संस्कृतिदेखि रहित हुन्छन्, आफ्ना संस्कार संस्कृतिलाई बुझ्दै नबुझ्ने खालका, आफ्ना कुल परम्परा, आफ्ना राष्ट्रको आचार के हुन्छ, कुलको आचार के हुन्छ, हाम्रा लोकका आचारहरू के के हुन् भन्ने कुरा सबै बिर्सिएर आफ्नै मैमत्ता चलाउने खालका राजा हुन्छन् अथवा शासक हुन्छन् भनेर यसरी चर्चा गर्नुभएको छ। जो क्रियाहीन भनेको आफ्ना कर्मदेखि, आफूले गर्ने कर्महरूबाट वञ्चित हुन्छन्। रजसा तमसावृता, सात्विक आस्था बोकेको कोही हुँदैन, सबै राजसिक तामसिक वृत्ति भएका, रिसाउने, अनेक प्रकारका तर्कहरू गर्ने, नराम्रा कुराहरू बोल्ने, यस्ता प्रकारका शासकहरू कलियुगमा हुन्छन् अरे, होइन? आजकल अब देखिँदैछ नि त हामीहरूले के के हुँदैछ, हामीलाई सबैलाई थाहा छ गतिविधि के छ राष्ट्रको भनेर, शासक हाम्रा कस्ता छन् भनेर त्यही चर्चा गर्दै हुनुहुन्छ। अनि प्रजास्ते भक्षयिष्यन्ति, प्रजाहरूको सुखलाई याद गर्दैनन् अरे, प्रजालाई त के गर्छन्, भक्षण गर्छन्, शोषण गर्छन्, प्रजालाई दुःख मात्रै दिन्छन् अरे, सुख कहिले दिँदैन अरे सज्जन। म्लेच्छा, जो आफ्नो धर्मदेखि बाहिरको हुन्छ। शासक कस्तो हुन्छन्? राज्य शासन गर्ने कलियुगमा आफ्नो जुन राज्य धर्म हो, आफ्ना देशका धर्म हुन्, ती धर्मदेखि बहिष्कृत भएका म्लेच्छहरू के गर्छन्, राजाका रूपमा अथवा शासकका रूपमा हुन्छन् भन्नुहुन्छ। धर्म रहँदैन अरे सज्जन कलियुगमा, सत्य हुँदैन, पवित्रता छैन, क्षमा छैन, दया छैन, केवल कलिको प्रभावले गर्दा हेर्नु त विप्रत्वै सूत्रमेव च, ब्राह्मणहरू केवल जनाइका भरमा मात्रै ब्राह्मण हो कि भनेर चिनिन्छ अरे। हेर्नु, कर्म लोप भएर जान्छ अरे। जनाइ त लगाएको छ तर त्यो लगाएको जनाइको कुनै महत्त्वता रहँदैन अरे। हेर्नु सज्जन, जबरजस्तीका भरमा व्रतबन्ध गरिएको छ, जबरजस्तीका भरमा जनाइ लगाइन्छ अरे। हेर्नु, अनेक प्रकारका व्रतबन्ध गरौँ, आज घाँटीमा अनि भोलि काँटीमा, यस्ता खालका कर्महरू हुन्छन् भन्नुहुन्छ। सबैमा दम्भ आउँदछ र स्त्रीहरूमा केश अत्यन्तै प्रिय हुन्छ, सबैलाई कपाल मनपर्छ। हेर्नु, कपाललाई घुङ्री बनाउनु पर्यो, सिल्की बनाउनु पर्यो भने साह्रै स्ट्रेट गर्ने र केराटिन गर्ने, कोनि के के गर्ने भनेर कपाल प्रिय हुन्छ अरे। हेर्नु, आफू आफू सबैले स्वीकार गर्दछन् अरे, पति रूपमा वर्णन गर्छन्, अरूले भनेको कसैलाई लाग्दैन भन्नुहुन्छ। यसरी कलियुगको वर्णन गर्नुभएको छ। जब यसरी धर्ममा हास हुँदै जान्छ, विष्णु यस नाम गरेको घरमा भगवान कल्कीले अन्तिम समयमा अवतार धारण गर्नुहुन्छ भन्नुभएको छ। बोले कल्की भगवानको यसरी कलियुगको राजाहरूको बारेमा चर्चा गर्नुभयो र नाम सङ्कीर्तनको महिमा गान गर्नुभयो।
जय हो।
चार प्रकारको प्रलयहरूको बारेमा चर्चा गर्नुभएको छ अगाडि, नैमित्तिक, प्राकृतिक, आत्यन्तिक र नित्य, यी चार प्रकारको प्रकृतिको बारेमा, प्रलयको बारेमा चर्चा गर्नुभयो। सुखदेव भगवान भन्नुहुन्छ, राजन तिम्रो 7 दिन पनि पूर्ण भएको छ, अब तिम्रो अधोगति हुँदैन, अब म जान्छु, मलाई बिदा देऊ भन्नुभयो सुखदेव भगवानले। राजा भन्छन्, प्रभु तपाईँ गएपछि मलाई तक्षकले आएर डस्छ, म मर्छु। सुखदेव भगवान भन्नुहुन्छ, राजन त्वं तु राजन मरिष्येति पशुबुद्धि मिमां जहि। राजन, यतिका दिन यति सुन्दर सुन्दर कथा सुनेर पनि अब अझै तिमी म मर्छु भन्ने लाग्छ भने तिम्रो पशुबुद्धिलाई त्याग, तिमी मर्दैनौ, मर्ने तिम्रो शरीर हो, आत्मा मर्दैन। जब यसरी ज्ञान उपदेश गर्नुभयो, ती राजा भन्छन्, प्रभु मैले जाने, म नै ब्रह्म हुँ, म नै परम पदलाई प्राप्त गर्न सक्ने क्षमता भएको आत्मा हुँ प्रभु, म आज सिद्ध भएको छु, हजुरले मलाई करुणा गर्नुभयो भनेर राजाले सुखदेव भगवानलाई विदा गर्नुभयो। जगाम भिक्षुभिः साकं नरदेवेन पूजित, सारा सबैद्वारा पुज्दै पुज्दै पूजित हुँदै सुखदेव भगवान आफ्नो मार्ग लाग्नुभयो। बोले सुखदेव भगवानको
जय हो।
जब सुखदेव जानुभयो, तक्षक नागले आएर डसेर राजालाई मृत्युको मुखमा पुर्यायो। जन्मेजयले अनेक प्रकारका यज्ञ गरी आस्तिक मुनिले आएर सम्झाए, हुँदैन, मृत्यु ध्रुव सत्य हो, श्राप थियो, यसो नगर। सम्झाउँदा जन्मेजय माने, सर्प यज्ञ रोक्यो सज्जन। अगाडि गएर अथर्ववेदको शाखाहरूको, पुराणका शाखाहरूको बारेमा चर्चा गर्नुभएको छ। अनि मार्कण्डेय मुनिले मायाको दर्शन गरेको दिव्य चरित्रको बारेमा चर्चा गर्नुभएको छ सज्जन। भगवान शङ्करले दिनुभएको वरदान मार्कण्डेय मुनिलाई, यिनीहरूको अङ्ग उपाङ्गको बारेमा, आयुधहरूको बारेमा चर्चा गरियो अगाडि। र अगाडि 12औं अध्यायमा गएर द्वादश स्कन्धको संक्षेप रूपमा अनुक्रमणिकालाई विचार गर्नुभएको छ, सुनाउनु भएको छ।
अनुक्रमणिका जसले यी सारा कथाहरू सुन्न पाएको छैन उनले अन्तिममा आएर यो अनुक्रमणिका यदि श्रवण गर्दछ भने त्यो फल प्राप्त गर्दछ भन्नुभएको छ। प्रथम स्कन्ध र द्वितीय स्कन्धमा अधिकारको बारेमा चर्चा गर्नुभयो, जसलाई सम्बोधन पनि भनिन्छ सज्जन। तृतीय स्कन्धमा स्वर्गलीलाको चर्चा गर्नुभएको छ, जहाँ सृष्टिको विस्तार गरिएको छ, जहाँ वराह भगवानको चरित्र, जहाँ मनु र शतरूपाद्वारा मैथुन सृष्टिहरूको चरित्र, कपिल भगवानको प्राकट्य र साङ्ख्य योगको चर्चा गर्नुभयो। चतुर्थ स्कन्ध लाग्दा विसर्गको चर्चा गरिएको छ। विशेष प्रकारका सृष्टि, सती चरित्र, ध्रुव चरित्र आदि गरेका ध्रुवका वंशमा भएका राजा अङ्ग, बेन, प्राचीन बर्हि, पृथु, प्रचेता आदिको बारेमा चर्चा गरिएको छ। पञ्चम स्कन्धमा स्थान तत्त्वको बारेमा चर्चा गरिएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, स्थान तत्त्वहरूको बारेमा चर्चा गरियो। जड भरत चरित्रको चित्रण गरिएको छ। प्रियव्रत आदि गरेका राजाहरूको बारेमा चर्चा गरिएको छ सज्जन। उनैका वंशमा भरत, भरत पश्चात जड भरत राजा रहुगणलाई दिनुभएको सुन्दर ज्ञानोपदेश, भवाटवीको वर्णन, विभिन्न प्रकारका ज्योतिष चक्रहरूको चर्चा, नरकको चर्चा गर्नुभएको छ। षष्ठ स्कन्धलाई अनुग्रह भनिन्छ, पोषण भनिन्छ, जहाँ भगवानको नामबाट तरण भएका चरित्रहरू, अजामिलोपाख्यान, वृत्रासुरको चरित्र, दक्ष प्रजापतिका ती छोरीहरूबाट जन्मिएका सन्तानहरूको चरित्र, यिनीहरूको बारेमा चित्रण गरिएको छ। सप्तम स्कन्धमा भगवान नृसिंहको चरित्र, त्यहाँ अनेक प्रकारका राज्य धर्महरूको बारेमा चर्चा गरिएको छ। स्त्री धर्मको बारेमा चर्चा गरियो, गृहस्थीहरूको बारेमा चर्चा गरिएको छ। अष्टम स्कन्धमा 14 मन्वन्तरको कथाको चर्चा गरिएको छ सज्जन। मन्वन्तर, गजेन्द्र उपाख्यान, अनि तिनी कुनै मन्वन्तरमा समुद्र मन्थन, कुनैमा भगवान वामनका चरित्र, मत्स्य अवतारको चरित्र चित्रण गरिएको छ। नवम स्कन्धमा वंश परम्परा, सूर्य वंश र चन्द्र वंशको चित्रण गरियो, जहाँ कृष्ण र राम आउनुभयो सज्जन। दशम स्कन्धमा भगवान कृष्णका विभिन्न चरित्र, बाललीला, भगवानले जेलमा जन्म लिनुभएदेखि लिएर पोतना उद्धार, वत्सासुर, बकासुर, अघासुर आदि गरेका, धेनुकासुर आदि गरेका कृष्ण बलदेवका चरित्र, कालिया मर्दन, ती भोकाएका ती जति पनि सखाहरू थिए उनीहरूका भोगको मर्दन, अनि इन्द्रको अभिमानलाई चूर्ण चूर्ण गर्नुभएका ती चरित्रहरू, रास पञ्चाध्यायीको माध्यमबाट रासको चरित्रको चित्रण गर्नुभयो, युगल गीत, अनि अगाडि गएर अक्रूरले गर्नुभएका सुन्दर स्तुतिहरू, कंसमर्दन, भगवानका यज्ञोपवीत संस्कारलाई भगवानले थोरै समयमा धेरै ज्ञान लिएर आफ्ना गुरुहरूलाई दिनुभएको गुरुपुत्रको उपहारका विषयमा चर्चा गरिएको छ। भगवान कृष्णले अक्रूर र कुब्जाकामा गएर उनीहरूको मनोभाव पूर्ण गर्नुभएको चरित्रलाई पूर्वार्धमा चर्चा गरिएको छ। उत्तरार्ध लाग्दा जरासन्धको चरित्र, जहाँ जरासन्धको पश्चात भगवानको बलरामको विवाह, भगवानले गर्नुभएका ती विवाह 16,108 कन्यासँगको विवाहको प्रसङ्ग चर्चा गरियो। अनेक प्रकारका ती दैत्यहरूलाई वध गर्दै गर्दै भगवानले युधिष्ठिरहरूका यज्ञ गराउनुभयो, जरासन्धको वध गराउनुभयो भीमको माध्यमबाट। भगवानले पूतनादेखि लिएर विदुरथ पर्यन्त महाभारतका सारा सारा ती दैत्यहरूलाई वध गरेर, ती कौरव सैन्य सागरलाई वध गराएर पृथ्वीको भारलाई हल्का बनाएर अनि अन्तिममा सुखदेवको चरित्र, जुन सुदामाको चरित्र सुखदेव भगवानले गाउनु भएको छ। वेदस्तुति महिषी गीतहरूको चर्चा गरिएको छ दशम स्कन्धमा। एकादश स्कन्धमा ज्ञान तत्त्वको वर्णन गरिएको छ सज्जन, जहाँ भगवानका ती यदुकुललाई श्राप परेको चरित्र, जनकले दिनुभएको दिव्य ज्ञान उपदेशको चरित्र, उद्धवलाई दिनुभएको भगवानले ज्ञान वर्धक चरित्रहरूको चित्रण गरिएको छ। दत्तात्रेय भगवानको 24 अवतारको बारेमा चर्चा गरिएको छ र विभिन्न प्रकारका विभूति योगको चर्चा गर्दै गर्दै भगवान स्वधाम जानुभएको दिव्य चरित्र, आफ्ना ती वंशलाई नाश गरेर भगवान स्वधाम जानुभएको चरित्र चित्रण गरिएको छ। 12औं स्कन्धमा कलियुगमा हुने राजाहरूको प्रवृत्तिको बारेमा चर्चा गरियो, कस्ता कति प्रकारका प्रलय हुन्छन् भन्ने चर्चा गरियो, विभिन्न प्रकारका वेद पुराणका शाखाहरूको बारेमा चर्चा गरियो र मार्कण्डेय मुनिले गर्नुभएको विभिन्न चर्चा गरेर हामी द्वादश स्कन्धको 12औं अध्यायलाई पनि हामीले श्रवण गर्यौँ। अब 13औं अध्यायमा प्रवेश गर्दा सुतजी भगवान भन्नुहुन्छ,
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवे वेदैशाङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
स्तुति गर्नुभयो भगवानको। जुन प्रभु परमात्मालाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुत आदि गरेका देवी देवताहरूले स्तुवन गर्छन्, वेदहरूले जसका गान गरेका छन्, जो योगीहरूको ध्यानगम्य अवस्थामा प्रकट हुनुहुन्छ, त्यस्ता प्रभु परमात्मालाई म नमस्कार गर्छु। देवाय तस्मै नमः, त्यस्ता देवतालाई नमस्कार गर्छु भन्नुभयो। जसले आफ्ना ढाडको खुजुली मेटाउनका लागि मन्दराचल पर्वत थाम्न कच्छप अवतारमा बस्नुभयो, त्यस्ता प्रभु परमात्मालाई नमस्कार गर्छु भन्नुभयो। हेर्नु, अगाडि गएर पुराणहरूको श्लोक सङ्ख्याको बारेमा चर्चा गर्नुभएको छ। ब्रह्म पुराणमा 10,000 श्लोक रहेका रहेछन्। विष्णु पुराणमा 23,000 श्लोक छ। शिव पुराणमा 24,000 श्लोक रहेछ। श्रीमद्भागवत महापुराणमा 18,000 श्लोकहरू रहेछन् भन्नुहुन्छ। नारद महापुराणमा पञ्चविंशति 25,000 श्लोक छन् भन्नुहुन्छ। मार्कण्डेय पुराणमा 9,000 श्लोक छन् भन्नुभएको छ। यसरी स्कन्द पुराण जो अत्यन्तै विशिष्ट छ, सबैभन्दा ठुलो पुराण भनिन्छ, 81,000 श्लोकहरू रहेको छन् भन्नुहुन्छ। गरुड महापुराणमा 19,000 श्लोक छन् भन्नुभएको छ। यसरी श्लोक सङ्ख्या बताउनुभयो र भन्नुहुन्छ भागवतको सार भनेको कैवल्यैक प्रयोजनम। वास्तवमा एउटै प्रयोजन छ भागवतको सज्जन। भागवतको प्रयोजन भनेको केवल मुक्ति हो, भागवतको प्रयोजन भनेको केवल मोक्ष हो, त्योभन्दा फाल्टु अरू कुनै प्रयोजन छैन भन्नुहुन्छ। जस्तो प्रकारले गङ्गा नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, देवताहरूमा भगवान अच्युत श्रेष्ठ हुनुहुन्छ, वैष्णवहरूमा भगवान शम्भु श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी पुराणहरूमा भागवत श्रेष्ठ रहेका छन् भनेर चर्चा गर्नुहुन्छ।
श्रीमद्भागवत पुराणममलं यद्वैष्णवानां प्रियं।
जुन भागवत वैष्णव भगवानका भक्तहरूको लागि बडा प्रिय रहेको छ, जसलाई जुन ज्ञान अत्यन्तै सुन्दर रहेको छ, जसबाट भक्ति, ज्ञान, वैराग्यलाई प्राप्त गर्न सकिन्छ। जसले भागवत सुन्दछ, तत्तृण्वन विपठन विचारण परो भक्त्या विमुच्येन्नरः। जसले भक्तिपूर्वक सुन्दछ, पढ्दछ, सुनाउँदछ भने भक्तिपूर्वक उसले मुक्तिलाई प्राप्त गर्दछ भन्नुहुन्छ। अगाडि अन्तिममा पुनः मङ्गलाचरणको स्वरूप बताउनु भयो र भन्नुभयो,
कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तथात्मनाथ भगवद्राताय कारुण्यता तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि, सत्यं परं धीमहि।
पुनः एकपटक सत्य स्वरूप भगवानलाई नमन गर्नुभयो, वन्दन गर्नुभयो। जुन प्रभु परमात्माले आफ्ना ज्ञानलाई आफू स्वयं नै लागेर ब्रह्माको हृदयमा प्रकट गर्नुभयो, ब्रह्माका हृदयमा बसेर नारदलाई प्रकट गर्नुभयो, नारदका हृदयमा बसेर व्यासलाई प्रकट गर्नुभयो, व्यासका हृदयमा बसेर सुखदेवलाई प्रकट गर्नुभयो, सुखदेवका हृदयमा बसेर शुद्ध आदि गरेका परीक्षित आदि गरेका ती राजऋषिहरू, ती ऋषिहरूलाई प्रकट गर्नुभयो र उनैको माध्यमबाट चल्दै चल्दै गरेको श्रीमद्भागवत महापुराण जसले सुन्दछ उसका सारा शोकहरू नाश भएर जान्छ। सत्यम परम धीमहि। त्यस्ता सारा शोकहरूलाई शमन गरिदिनेवाला सत्य स्वरूप भगवानलाई हामी नमस्कार गर्दछौँ भन्नुभयो सज्जन। र संसाररूपी सर्पबाट डसिएका विष्णुरात जो थिए परीक्षित, हामी पनि संसाररूपी सर्पबाट डसिएका परीक्षित हौँ सज्जन। हामीहरूलाई पनि उद्धार गर्नका लागि गुरुहरूका माध्यमबाट श्रीमद्भागवत महापुराण यसरी घर घरमा लागिरहन्छन्, जन जनमा लागिरहन्छन्। जसले यस्तो श्रीमद्भागवतलाई सुन्दछ, उसले सदैव परम गतिलाई प्राप्त गर्दछ। भगवानका पाउमा उसका भक्तिहरू लागिरहन्छन्। हे नाथ भनेर यसरी सुन्दर प्रार्थना गर्नुभयो र अन्तिममा गएर आखिरमा सबै कुराको सार त नाम सङ्कीर्तनै रहेछ भनेर सुन्दर चर्चा गर्नुभएको छ। अन्तिम श्लोकलाई म यहाँबाट भन्नेछु, हजुरहरू पनि यो अन्तिम श्लोक मेरा पछि पछि गाउनुहुनेछ। नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख समनस
तं नमामि हरिं परं।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख शमनस
तं नमामि हरिं परं।
तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं
प्रणामो दुःख समनस
प्रणामो दुःख शमनस
तं नमामि हरिं परं।
तं नमामि हरिं परम्।
जसले भगवानको नाम सङ्कीर्तन गर्छ, यस्य नाम सङ्कीर्तनम, जसको नाम सङ्कीर्तनले सर्व पाप प्रणाशनम, सारा पापहरू नाश भएर जान्छ, सारा दुःखहरू नाश भएर जान्छ प्रणाम गर्नाले। त्यस्ता भगवान हरिलाई हामी बारम्बार नमन गर्दछौँ भनेर यसरी सुन्दर श्रीमद्भागवत महापुराणलाई पूर्ण गर्नुभएको छ र सम्पूर्ण यम ग्रन्थ, यो ग्रन्थ पूर्ण भएको छ। जति पनि कुराहरू छन् ती कुरा भगवानमै समर्पित गर्दै भगवानमा रति लागोस्, भगवानमा सद्गति होस्, प्रेम लागोस् भन्ने कामना गर्दै हामीहरूले पनि सज्जन यस वत्स गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका मातृशक्ति पितृशक्तिहरूको उद्धारका निमित्त उहाँहरूलाई निमित्त बनाएर वशिष्ठ गोत्रीय समस्त पितृहरू, साथै यस स्थानका यस ग्रामका जति पनि भड्किएका प्रेतात्माहरू छन्, जीवात्माहरू छन्, उनीहरूका मुक्तिको कामना गर्दै गर्दै प्रथम दिवसबाट 7 दिन पर्यन्त श्रीमद्भागवत महापुराण अनवरत रूपमा श्रवण गर्यौँ, श्रवण गरायौँ। हामीहरूले भन्दै गर्दा र हजुरहरूले सुन्दै गर्दा छुटेका प्रसङ्ग उनी पूर्ण ब्रह्म परमात्माले पूर्ण गरिदिनु हुनेछ। हाम्रा समस्त मनोभावहरू पूर्ण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। यस ग्रामवासीहरूका घट घटमा, मन मनमा, हृदय हृदयमा सदैव भगवानको वास होस्, सबैमा भगवत्ता जागृत होस्, सुख शान्ति समृद्धि छाओस्, सबैका सन्ततिहरूले उत्तरोत्तर प्रगति गरून्, सबैका पितृहरूको प्रेतात्माहरू भएका छन् भने पितृलोकलाई प्राप्त गरून्, पितृलोकमा छन् भने वैकुण्ठलोक प्राप्त गरून् भन्ने दिव्य कामना गर्दै गर्दै यस आयोजक परिवारद्वारा आयोजना गरिएको श्रीमद्भागवत महापुराणमा जसले पनि तन मन धन कर्मद्वारा सहयोग पुर्याउनु भयो, छरछिमेक इष्टमित्र नाता गोता यहाँहरूको अनुपस्थिति थियो भने यो कार्य पूर्ण हुने नै थिएन। तसर्थ हजुरहरूले हातमा हात दिएर, साथमा साथ दिएर हामीहरूलाई विभिन्न माध्यमबाट सहयोग पुर्याउनु भयो। हजुरहरूप्रति धेरै धेरै कृतज्ञता प्रकट गर्दै समस्त परिवारको तर्फबाट, आयोजक परिवारको तर्फबाट हजुरहरूमा धन्यवाद ज्ञापन गर्दै गर्दै श्रीमद्भागवत महापुराणको दिव्य वाणीलाई म यहीँ विराम दिँदैछु। भागवत त कहिले पूर्ण हुँदैन, तर यहाँको लागि सप्ताहरूपी वाचनको वाणी यहाँ हामी पूर्ण गर्दैछौँ। अब आगामी दिनमा भगवत कृपा भएछ र भगवानले संयोग गराउनु भएछ भने अवश्य पनि हाम्रो अवश्य भेट होला भन्ने दिव्य कामना गर्दै, दिव्य भाव राख्दै राख्दै भागवत रूपी वाणीबाट म हजुरबाट ओझेल हुन चाहन्छु। आउनुहोस्, सुन्दर भजनमा आनन्दित बनाउँ र हाम्रो यज्ञ पूर्णतर्फ हुँदैछ। तत्पश्चात अनि यज्ञलाई विचार गरेर हामी तिलार्चन गर्नेछौँ, अनि मात्रै हामी उठेर जानेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको, नेपाल जननीको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, पशुपतिनाथ भगवानको, वत्स गोत्रीय समस्त पितृहरूको, वत्स गोत्रीय समस्त पितृहरूको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको, आफ्ना आफ्ना पितृहरूको, आफ्ना आफ्ना पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको, आजको आनन्दको आयोजक परिवारको, आयोजक परिवारको, उपस्थित भक्तवृन्दको, उपस्थित भक्तवृन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। उद्धार होस्, उद्धार होस्, उद्धार होस्। उद्धार होस्, उद्धार होस्, जय हो, जय हो, जय हो, जय जय हो, जय जय हो, श्री राधे श्याम।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
बोली श्याम सुंदर भगवान